शुभकामना छ है साउने सङ्क्रान्तिको।
हजुर, धन्यवाद।
आज चाहिँ कुन ठाउँबाट आउनुभयो देउती बज्यै?
म चाहिँ लक्ष्मी हलदेखि, लक्ष्मी हल बिनपा 6।
कुन ठाउँ भन्नुभयो? ए, अनि आज मात्रै हो कि तपाईँहरू चाहिँ सधैँ आइरहने गर्नुहुन्छ यो ठाउँमा?
हामी दर्शन गर्न आइरहन्छौँ। हजुर, एकदमै एकदमै भिडभाड छ।
अनि कसरी लिनुभएको छ यो धार्मिक चाहिँ पूजा आजलाई कसरी लिनुहुन्छ हजुरले?
कसरी भन्दा नि अब हामी चाहिँ ठ्याक्कै व्रत लिँदैनौँ। हामी चाहिँ आज साउनको जोस अब मन्दिर दर्शन गरौँ भनेर।
हेलो सर, नमस्ते।
नमस्कार, म मोहन चौलागाई।
आज बिहानै चाहिँ आज तपाईँहरू देउती बज्यै मन्दिरमा आज पूजा आजा गर्नुभएको छ, आज मात्रै हो कि पहिले पनि आइरहनु?
यो सम्भवतः म यहाँ सुर्खेतमा बसेको 4 वर्ष भयो, 2 पटक मात्रै भयो। विशेष समयमा आउने गरिन्छ। आज साउन 1 गते हाम्रो हिन्दू धर्मको परम्परा अनुसार साउन 1 गते मन्दिरमा जाने, पूजाआजा गर्ने प्रचलन रहेको, त्यही सोही अनुरूप आज आएको। म यहाँ बसेको मात्र 2 पटक मात्रै आएको छु। रमाइलो भयो।
आज तपाईँ यहाँ आउँदै गर्दाखेरि बाहिरबाट आउँदाखेरि तपाईँहरूलाई कति सहजीकरण भयो त? भित्र प्रवेश गर्दै गर्दाखेरि होइन उहाँहरू कोही स्वयंसेवक बसेर भित्र आउन सहजीकरण गरिदिनु भएको थियो कि आफ्नै तालमा आउनुभयो?
त्यसको लागि चाहिँ मैले देखेन केही पनि, त्यस्तो छैन, खास छैन। हामी आफै नै आएको। त्यस्तो स्वयंसेवकहरू यहाँ राखेको छ भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ, त्यहीबाट थाहा पाएँ अहिले भर्खरै मैले। सर छैन, छैन।
होइन, राखेको छ कि कस्तो छ भन्न खोजेको हजुरबाट हामीले जानकारी लियौँ।
तपाईँ बाहिरबाट हुनुहुन्छ भने छैन, त्यति साह्रै व्यवस्थित छैन, त्यस्तो व्यवस्थापन केही पनि छैन।
आफ्नै तालमा आएर मजाले पूजाआजा गर्नुभयो।
एकदमै।
अनि तपाईँ चाहिँ धार्मिक आस्थामा कतिको विश्वास गर्नुहुन्छ त?
अब यसलाई फेरि यो प्रश्न नसोधौँ। यो युगमा फेरि म 100मा 100%, यो विज्ञानको युगमा 100मा 100% म धार्मिक धर्मप्रति एकदमै धेरै आस्था गर्छु यो भन्न मिल्दैन। यो फेरि मलाई के लाग्छ भने मनको शान्तिको लागि मात्रै आउने कुरा हो।
मनको शान्तिको हो होइन?
त्यति साह्रै त्यति धेरै उल्लेखनीय केही पनि छैन। मलाई लाग्छ यहाँ आएर मागेर केही पनि हुनेवाला छैन। मेरो आफ्नो भ्यूको कुरा गरेको, फेरि सबैजनाले त्यो भन्दा त राम्रो लाग्दैन। आत्मसन्तुष्टि, मनको शान्ति, मनको शान्तिले।
आत्मसन्तुष्टि तपाईँले चाहिँ हजुर। अनि तपाईँहरूको परिवारमा आएर सबैजना आउनुभएको हो कि एक्लै आउनु?
म एक्लै नै छु भनौँ, एक्लै साथीसँग आएको छु।
के गर्नुहुन्छ? अरू साथीहरूले चाहिँ विशेष गरेर यो क्षेत्रमा चाहिँ हामीले के लाग्छ भने एउटा पहिचान बोकेको धार्मिक पुरानो ऐतिहासिक मन्दिर पनि हो। यो मन्दिरलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ तपाईँहरूले विकासको पछिल्लो समयमा कसरी लिनुभएको छ?
विकासको क्रम हेर्दा अब चाहिँ कस्तो किसिमको छ भने यो समय अनुरूप गुणात्मक रूपमा नभए पनि केही थोरै अंशगत रूपमा थोरै थोरै त परिवर्तन भइरहेको छ र यसलाई अब हामीले चाहे जतिको भएको छैन। यसको लागि चाहिँ यहाँको स्थानीय पालिकाले, यहाँको प्रदेश सरकारले यसको लागि चाहिँ छुट्टै किसिमको एउटा केही न केही बनाउनुपर्छ, संरचना बनाउनुपर्छ, गर्नुपर्छ, यसलाई अझै डेभलप गर्नुपर्छ, व्यवस्थित बनाउनुपर्छ भन्ने हाम्रो माग हो। अहिले फेरि हामी त्यो बनाउने ठाउँमा छैन, हामीले त माग गर्ने ठाउँमा हामी आफै स्टुडेन्ट भएकोले कुनै बेला हामी पनि यो ठाउँमा पुग्यो भने, त्यो बनाउने ठाउँमा पुग्यो भने हामीले पनि सोच्न सकिन्छ। र अहिलेको
अझै पनि यो पर्यटनको हिसाबले चाहिँ सम्भावना बोकेको ठाउँ हो, त्यसैले गर्दा।
एकदमै एकदमै प्रचुर सम्भावना बोकेको ठाउँ एकदमै।